धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको घरबारीको छेउछेउमा बसेर माया लाउन।
थोरै म यहाँलाई जानकारी गराउँ। यो श्रम संस्कृति पार्क क्षेत्र को यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डन जोड्ने एउटा सुन्दर मितेरी पुल यस्तो छ। यहाँले देखिरहनु भएको छ। यो मितेरी पुलको कुरा गर्दा 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल एउटैमा कति थुङ्गा फुलेको छ हेर्नुहोस् त।
हेर्नुहोस् त अब कति 1 2 3 4 5 6 7 8 9 10 11 13 14 18।
18 वटा है।
यो त बुके नै भयो नि एउटा। यहाँ एउटा
यो दाजु अस्ति यो के भएछ, यो झाँक्री दहमा चाहिँ पानी खोलेर गएछ?
पानी त्यो के भन्छ तलबाट त्यो वास आउट हुन्छ नि, त्यो वास आउट चाहिँ त्यो अब के लाग्थ्यो, अलिक कच्चा चिज लाग्थ्यो होला त्यहाँ, सायद त्यो कपडाहरू लाग्थ्यो होला, त्यो मक्किएर निस्केर गएछ कि।
हजुर, पानी नै सुवा।
पानी सुवा भएर ठुलो ठुलो माछा पनि निस्केर गएछ तिनवटा।
यतिखेर यहाँ देखिरहनु भएको छ।
रगत हैन पसिनाले भिजाओ यो देश, रगत हैन पसिनाले भिजाओ यो देश, श्रम रोकेला हाल फलाउ यो देश।
यहाँ हाम्रा जुन मेयरको दायाँ बायाँ अलिकति विरोध गर्छन्, त्यो चाहिँ सबै राजनीतिक खेल जस्तो लाग्छ।
त्यस्तो अनि अरू कुरोहरू पनि जो झाँकरमै नै जाने बाटो नै यही हो, मेन बाटो नै।
बोकेर जान्थे है?
हजुर, देखेँ।
देख्नुभयो?
अब सँगसँगै हिँड्दाखेरि त्यहाँ सँगसँगै पनि हिँड्ने हो।
त्यो याद आयो नि दाजु आज?
आयो नि देखेँ एकदम। म धेरै पछि यहाँ आएको यो ठाउँमा चाहिँ।
हजुर।
किनभने बाटोहरू उताबाट भयो गाडीको बाटो, त्यो भएर यो बाटो चाहिँ म आएको थिइनँ।
हजुर।
आज धेरै वर्ष पछाडि, झन्डै 25-30 वर्ष पछाडि आएको हो।
हजुर, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यहाँलाई खास गरेर आज यहाँले मेरो च्यानल हेरिरहनु भएको छ, आज शिवरात्रीको दिन, महाशिवरात्रीको दिन र श्रम संस्कृति पार्कमा के छ त शिवरात्रीको दिन? यो अहिलेको दृश्य शिवरात्रीको दिनको दृश्य, यो श्रम संस्कृति पार्कको छेउको पुलको यो दृश्य दर्शक महानुभाव, निकै भिडभाड छ अहिले। पछिल्लो समय एउटा साँच्चै राम्रो गन्तव्य बन्दै गइरहेको छ श्रम संस्कृति पार्क क्षेत्र, होइन? आज यो क्षेत्रमा आएका, घुम्न आएकाहरूको जुन एउटा दृश्य देखाउनेछु, मसँगै रहनुहोला भन्दै म आज चाहिँ एसडिएस रक गार्डनदेखि वारिपाटीको एसडिबी रोज गार्डनतर्फ अगाडि लिएर जाँदैछु। यसरी वृद्ध आमा पनि यसरी आउनुहुन्छ यहाँ लिएर यसरी है।
अब नमस्ते
हाम्रो अनु कस्तो छ आज, भिडभाड छ?
ठिकै छ, त्यस्तो भिडभाड पनि छैन।
ठिकै छ है, अरू दिनको भन्दा अलिक
यहाँबाट चाहिँ ठिकै छ, पारिबाट चाहिँ बिचरा भिडभाडै छ
अहिलेसम्म कति है? पुलमा मान्छे निकै ओहोरदोहोर देखिन्छ नि त।
हजुर,
आज अनुलाई मैले धेरै दिनपछि भेटेँ है।
तपाईँलाई मैले धेरै दिनपछि भेटेँ, मिस you मेरो दाजु, नमस्ते।
ल है त, नमस्ते।
ढोक दिया।
योसँगै जुन एसएनएस चौतारी हो दर्शक महानुभाव, एसएनएस चौतारीमा एउटा श्रम संस्कृतिको स्तम्भ बन्दैछ। यो चाहिँ यहाँलाई जानकारी गरिसकेको छु भने यतातिर थोरै म यहाँलाई जानकारी गराउँ। यो श्रम संस्कृति पार्क क्षेत्र को यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डन जोड्ने एउटा सुन्दर मितेरी पुल यस्तो छ। यहाँले देखिरहनु भएको छ। यो मितेरी पुलको कुरा गर्दा 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल, लाउरेहरूको एउटा युग बोकेको पुल, लाउरेहरूको एउटा इतिहास बोकेको यो पुलमा घुम्न आउनेहरूको निकै आकर्षणको केन्द्र। यो ठाउँमा चढेर चाहिँ फोटो खिच्नेहरूको निकै भिडभाड हुने गर्छ। र म यतातिर लिएर जाँदैछु यहाँलाई रोज गार्डनतर्फ। यहाँ चाहिँ स्पेसल्ली गुलाबको मात्र चाहिँ गार्डन हो र यहाँ वाटर फाउन्टेन छ। निकै भिडभाडै रहेछ।
धेरै गुलाब यतिखेर फुलेका छन्, अत्यन्त ठुला ठुला गुलाबहरू छन्, यहाँ देखिरहनु भएको छ। र घुम्न आउनु भएको छ, यसरी फोटो खिच्दै हुनुहुन्छ। म यता जान्छु। यो अत्यन्त राम्रो गुलाब ढकमक्क फुलेका छन् है, साँच्चै सुन्दर गार्डन बनेको छ। यता हाम्रो चन्द्र र रामदाई खटिरहनु भएको छ। रामदाई नमस्कार, नमस्कार। राम दाजु नमस्कार, नमस्कार।
आहा नमस्कार हजुर।
ढोक दिया यति राम्रो फुलबारीमा के गर्दै हुन्छ दाजु यहाँ? ओहो, हाम्रो रामदाई हजुर
है। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ आज पानी लाउने काम गरेको, अनि डाँडा डाँडामा हिजो पानी परेकोले राहत भयो।
हजुर हजुर हजुर। एउटामा कति थुङ्गा फुलेको छ हेर्नुहोस् त,
हेर्नुहोस् त अब कति 1 2 3 4 5 6 7 8 9 10 11 13 18।
18वटा है।
यो त बुके नै भयो नि एउटा। यहाँ एउटा
यो दाजु अस्ति यो के भएछ, यो झाँक्री दहमा चाहिँ पानी खोलेर गएछ?
पानी त्यो के भन्छ तलबाट त्यो वास आउट हुन्छ नि, त्यो वास आउट चाहिँ त्यो अब के लाग्थ्यो अलिक कता चिज लाग्थ्यो होला त्यहाँ, सायद त्यो कपडाहरू लाग्थ्यो होला, त्यो मक्किएर निस्केर गएछ कि।
हजुर, पानी नै सुवा।
पानी सुवा भएर ठुलो ठुलो माछा पनि निस्केर गएछ तिनवटा जति।
ए अनि भेटिएन
त्यो भेटेन उता के भयो अनि दुईवटा चाहिँ त्यो मिडियम खालको चाहिँ दुईवटा रहेछ, अनि एउटा होइन दुईवटा ठुलो त रहेछ छैन, मिडियम खालको मात्रै अहिले त्यो अलिक ठुलो भएको रहेछ।
है? दुईटा र एउटा ठुलो। ए हजुर,
अनि त्यो मसिनोहरू चाहिँ त्यो एउटा साइडमा कता रहेको रहेछ।
मसिनो कतिवटा छन्
मसिनो त छ 20, 15, 20।
भनेपछि धन्न तिनीहरू पनि बगेर गएछन् है।
धन्य गएन रहेछ।
ओहो,
अनि होइन गएको थियो अरे हाम्रो अनु बहिनीले, अनि यहाँ हाम्रो चन्द्र बहिनीहरू आएर हेर्नु भएछ, अनि त्यो रेस्क्यु गरेछ कि कतिलाई चाहिँ
ए ए ए ए दिउँसो कि राति रहेछ त्यसो भएको?
राति रहेछ।
राति है।
हजुर, यो कसैले खोलिदियो कि भन्ने जस्तो पनि लाग्यो क्या, शङ्का चाहिँ।
भनेपछि त अहो, भनेपछि त के जातको माछा थियो त्यहाँ?
हजुर,
एउटा यो अनौठो राम्रो खालको माछा थियो है।
एउटा माछा थियो, त्यो चाहिँ अब के यो भन्छ नि त्यो सेतो के एकदम राम्रो खालको रमाइलो माछा थियो, त्यसको हो, त्यसको नाम चाहिँ थाहा भएन, लिएर लगाइदिनु भएको
अहो, पुच्छरमा कालो कालो होइन, लामो होइन। भनेपछि अहिले पनि छन त 20-30वटा बच्चाहरू छन्
छ 20-30वटा छ।
भनेपछि सबै भएको भए झन् राम्रो हुन्थ्यो होइन
झन् राम्रो हुन्थ्यो। अब खै कसैले खोजिदियो कि तल के गर्नु।
है।
हजुर,
भनेपछि शङ्का छ।
शङ्का अब कसैले खोलेर लानु पनि सक्छ, फटाहरू त गर्छ नि त्यो।
ओहो हो, कति दिन अगाडिको दाजु यो?
हजुर, 4 दिन।
4 दिन अगाडि है। हस् रामदाई, धन्यवाद दाजु। रामदाईसँग कुरा गरेँ। यो यहाँ चाहिँ 19वटा जति थुङ्गा रहेछ एकै ठाउँमा। यति गजबको फुलहरू फुलेका छन् यहाँ। र यहाँनिर हेर्नुहोस् न दर्शक 1 2 3 4 5 6 7 8 9 10वटा त यहीँ मात्रै छ। कोपिला लागेको छ। अत्यन्त गजबको फुलहरू यसरी फुलिरहेका छन् यो ठाउँमा। यहाँले देखिरहनु भएको छ एउटा गुलाबमा यति धेरै फुल फुलेको र यति ठुल्ठुलो थुङ्गा है। र यतातिर घुम्न आउनेहरू हुनुहुन्छ। यो झाँक्री दहको छेउमा राखिदिएको छु। अब चाहिँ यो रोजको चाहिँ ठाउँ सकिएको छ। र अब यतातिर यही हो दर्शक महानुभाव, यहाँ चाहिँ माछा, यो झाँक्री दहमा माछा थियो र यो माछा वास आउट गर्ने ठाउँमा पानी खोलेर माछाहरू सबै चाहिँ हराएको थियो अथवा सकिएको थियो। यहाँ धेरै माछा थियो र अहिले मैले देखिरहेको चाहिँ दुईवटा देखिरहेको छु, यहाँ ठुलो ठुलो दुईवटा देखिरहेको छु र मसिनो बच्चाहरू पनि छन् भन्ने कुरा चाहिँ छ होइन। तर अब त्यो कहाँ छन् भन्ने कुरा रहेछ। अलिकति 10-20वटा माछा मसिनो माछाको बच्चाहरू पनि रहेछन् र ठुलो चाहिँ हराएछ। योले खोल्यो भन्ने कुरा छ। र यो पाहाको मुखमा चाहिँ यहाँबाट कोइन हाल्न अत्यन्त भाग्यमानी हुने भनेर भनिएको छ। दर्शक महानुभाव, यतिखेरको दृश्य यो यति सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ, जुन चाहिँ मितेरी पुल अनि त्योसँगै चाहिँ यतातिर चाहिँ यो water fountain SDB rose garden र एसडिएस र गार्डन यतातिर र यो ठ्याक्कै चाहिँ म तपाईँलाई झाँक्री दहबाट अब अगाडि लिएर जाँदैछु म आरा धरानतर्फ, तपाईँ मसँगै रहनुहोला। दर्शक महानुभाव, यो हाम्रो विष्णु दिदी र रामवनेम दाजु उहाँहरूको चाहिँ यो पर्सनल गार्डन हो। यो श्रम संस्कृति पार्कमा नियमित उहाँहरूले स्याहार गर्नुहुने अत्यन्त राम्रो गार्डन। यो यस्तो बनेको छ यतिखेरको यो अवस्था। र अब म तपाईँलाई यहाँबाट यता बिरुवाहरू हुर्किरहेका छन्, यी बिरुवाहरू हुर्किएको दृश्य देखाउँदै म अगाडि जान्छु। आज चाहिँ यहाँ हाम्रो तेजेन्द्र गन्धर्व चाहिँ यहाँ मासतिर गीत गाउँदै गरेको अवस्थामा देखिरहेको छु मैले। बिरुवाहरू यसरी हुर्किरहेका छन्। श्रम संस्कृति पार्क क्षेत्रमा जाँदैछु है। तेजेन्द्रको थोरै गीत सुनाउँछु म यहाँलाई आज पनि फेरि। यतिखेर तेजेन्द्र चाहिँ मेयर खर्क साम्पाङको गीत गाइरहनु भएको अवस्था छ।
यसमाथि उठाउँ
भोइस अफ नेपालमा
यसमाथि उठाउँ गरौँ
त्यो ठाउँसम्म पुगेको मान्छे आज यतिखेर यहाँ देखिरहनु भएको छ।
रगत हैन पसिनाले भिजाऊ यो देश, रगत हैन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहल फलाऊ यो देश, श्रम रोपी लहल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
तेजेन्द्र, कति मान्छे आउँदो रहेछन् यतातिर
आज ठिकै हुनुहुन्छ।
है? यो ठाउँ हिजो बगर, आज तेजेन्द्रको एउटा बह पुग्ने ठाउँ, कस्तो लागिरहेछ यो ठाउँ
त्यो एकदमै त अब रमाइलो। अब घर पहिलाको कहाँ छ कहाँ छ अहिले, अब त्यो हराभरा यो छ अहिले। अहिलेको जुन एउटा रमाइलो मान्छेहरूलाई एउटा पहाडको याद आएर पहाडलाई बिर्साउँछ।
है? है
इटारी, विराटनगर भित्री मधेसबाट आइरहनु भएको देख्छु।
है। भनेपछि शनिबार त ठुलो भिड छ।
शनिबार त एकदमै
भनेपछि तेजेन्द्र भोइस अफ नेपालमा पुगेको मान्छे भनेर कतिले कुरा गर्छ,
धेरैजना धेरैजना।
कस्तो लाग्छ आफूलाई?
अब एक प्रकारको अब चिन्ता मानिदिनुहुन्छ। अब त्यहाँ पुगेको मान्छे अब अलिक राम्रै ठाउँमा भइदिएको भए हुन्थ्यो, यसरी चाहिँ पुरानै बाबुबाजेको शैलीको पाराले हिँड्नुपर्ने बाध्यता छ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। अब चिन्ता मानिदिनुहुन्छ, खुसी लाग्छ। तर अब चिन्ताले मात्रै सबै कुरा
भएन
समाधान हुँदैन। त्यही हो, उहाँ आफैले पनि भन्नुहुन्छ अब कसैले 20 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ हालेर तेजेन्द्र धेरै माया छ, तर के गर्नु हामीले दिन सक्ने भनेको यही साथ सपोर्ट गर्न सक्ने यही हो भन्नुहुन्छ।
है।
त्यो 10 रुपियाँ पनि मेरो लागि महत्त्वपूर्ण छ, किनभने मेरो पेट पालेर परिवार पालेर गीतहरू निकालिरहेको छु त्यही पैसाबाट।
पछिल्लो गीत चाहिँ कुन हो तेजेन्द्रको?
खरबारीको छेउ
खरबारीको छ। अलिकति जाओस् न त।
हाँसे काट्नु खोलीको फुर्केर तिमीलाई देखी, ए तिमीलाई देखी आएकोमा फुर्केर खरबारीको छेउ, खरबारीको छेउछाउमा बसेर माया लाउन गयो। खोलीको फुर्केर तिमीलाई देखी, ए तिमीलाई देखी आएकोमा फुर्केर खरबारीको छेउ, खरबारीको छेउछाउमा बसेर माया लाउन गयो।
टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। धनकुटा धरानको टुङ्गो छैन, ए टुङ्गो छैन, एक मुठी परानको खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। उबेलाको पेलुवा साटारे जीवन बित्यो, ए जीवन बित्यो, गीत गाउँदै हात पारे खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। पेलुवा साटारे जीवन बित्यो, ए जीवन बित्यो, गीत गाउँदै हात पारे खरबारीको छेउ, खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ। खरबारीको छेउछेउमा बसेर माया लाउन देऊ।
यो चाहिँ तेजेन्द्रको अहिलेको लेटेस्ट गीत
हजुर, लेटेस्ट भन्दा पनि धेरै सबैले अब मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
है, यो कोसँग गाएको छ यो
यो रचना रिमाल बहिनीसँग गएको छु।
है? अब अर्को नयाँ तयारी छ।
नयाँ तयारी नै छ। अब चाहिँ एउटा चाहिँ पूर्वबाटै पनि अब काठमाडौँको एउटा एक खालको टेस्ट छँदैछ होइन, हाम्रो पूर्वैमै चाहिँ रेकर्ड भइराख्ने तरिका, ए भनौँ पूर्वबाटै रेकर्ड गर्न खोज्दैछु एउटा गीत चाँडै यो नयाँ वर्ष लगभग।
ए
तर यो ओशोको सबै आशीर्वाद रहोस्,
ए श्रम संस्कृति पार्क होइन
चाँडै निकाल्नेवाला हुन्छु। लगभग लगभग गीत कन्फर्म भइसकेको छ।
भनेपछि अहिले धेरै जसो तेजेन्द्रलाई श्रम संस्कृति पार्क क्षेत्रमै भेटिन्छ।
अहिले चाहिँ होइन, एकदमै
बिहान चाहिँ अन्त कतै जानुहुन्छ?
बुढा सुब्बा।
बिहान बुढा सुब्बा, अनि दिउँसो चाहिँ
हजुर, दिउँसो भन्दा पनि शुक्रबार र शनिबार विशेष हो, अरू बेला त यो आज यसो अब सार्वजनिक बिदाको दिन पऱ्यो, त्यही भएर मात्रै हो।
भनेपछि सारङ्गी बजाउनेले माया गर्दो रहेछन् है।
त्यो चाहिँ एकदमै हो। अब यहाँनिर आउने भनेको त झन् एकदम अब प्रकृतिसँग रमाउने, एउटा चाहिँ संस्कार संस्कृति सिक्ने चाहिँ ठाउँ हो, जहाँ चाहिँ श्रम गरेर एउटा होइन एउटा श्रमबाट बनेको एउटा यो पार्क, यहाँनिर अब एउटा ज्ञान पनि सिक्न आउनु भएको हुन्छ। त्यसै सँगसँगै गीत सङ्गीतहरू सुन्दै जाँदा छुट्टै त्यो एउटा धेरैजना यहाँ त मसँगै गाएर नाच्दै गाउँदै जानुहुन्छ।
है। उमा गीत गाइसक्यो है,
गाइसक्नु अघि आएर अघि उमा धेरै आउनु भएको थियो, त्यो उहाँ त अब भइहाल्नुभयो, धेरैजना आउनु भएको थियो अघि।
यसरी गीत पनि गाउँछन् है उनीहरू।
हजुर, आफै गाउँदै आफै रमाउँदै।
दर्शक महानुभाव, हाम्रो तेजेन्द्र गन्धर्वको यो अत्यन्त मिठो मन छुने गीतसँगै अब भने म तपाईँलाई लिएर जाँदैछु भित्र। आज निकै धेरैजना आउनु भएको छ कि है यो ठाउँमा। हुन त अब शिवरात्रि पर्व पनि हो र यो ढुङ्गे धारामा यसरी पानी छरिएको छ र म यहाँहरूलाई भित्र लिएर जाँदैछु। यो श्रमदान चौतारा निकै रमाइलो चौतारा छ र यहाँनिर चाहिँ ढाकर ढाक्रे हरियालीको स्तम्भहरू छन् है। अनि अहिले देखिरहनु भएको छ, हेर्नुहोस् त, बिहिबार जस्तै छ। दर्शक महानुभाव, यसरी चाहिँ अहिले श्रम संस्कृति पार्क एउटा घुम्नेहरूको गन्तव्य स्थान बनेको छ र यहाँ विभिन्न आकृतिहरू बनेका छन्। चरा, भेडा, सिंहका आकृतिका फलैचाहरू, एउटा नयाँ खालको फलैचा बनेको छ। र यता यहाँले देखिरहनु भएको छ, घुम्न आउनेहरूको भिड छँदैछ। र यता गोर्खा चौतारी पनि बन्दैछ। म यहाँलाई नियमित देखिरहने मेरो अर्को एउटा अपडेटको कुरा गर्छु र काम हुँदैछ। यहाँ प्रवेश गर्न मनाही छ, तर आज यतातिर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ फेरि अर्को एउटा फलाइचा बन्दैछ। यो अत्यन्त राम्रो फलाइचा बन्नेवाला छ र बनिरहेको छ। यसको चाहिँ टोटल रामप्रसाद राई दाइले हेरिरहनु भएको छ भने अब यता चाहिँ मैले भने एउटा यहाँलाई फेरि पनि भन्छु म आज अत्यन्त सुन्दर अत्यन्त राम्रो तपाईँको के बन्दैछ भन्दाखेरि चाहिँ गोर्खा चौतारी टिमले नै बनाउँदैछ। गोर्खा चौतारीबाटै बन्दै गरेको यो सडक चाहिँ रङ्गिन बन्दैछ। अगाडिको भिडियोमा यहाँले थाहा पाइहाल्नु भएको छ गोर्खा चौतारीको यो सडक साँच्चै गजबको रङ्गिन लाउरेहरूको पहिचान दिने अत्यन्त सुन्दर संरचना बन्दैछ। र यो ठाउँ यसरी पछिल्लो समय एउटा घुम्न आउनेहरूको लागि चाहिँ अत्यन्त गजबको गन्तव्य बनेको छ। ल हेर्नुहोस् न। र यो बन्दै गरेको चाहिँ गोर्खा चौतारी। यो गोर्खा चौतारीको बारेमा त मैले भर्खरै मात्रै एउटा भिडियो अपडेट गरेको छु। र आज विशेष गरेर चाहिँ यहाँ घुम्न आउनेहरूसँगको भन्दा पनि यहाँ विशेष गरेर उहाँहरू आउँदाखेरिको अनुभूत गरेको कुराहरू देखाउने छु। यहाँ तल्लोपट्टि आरा धरान छ। म यतातिर जाँदैछु। आरा धरान हाम्रो सुवर्ण नेम्बाङ दाजु पनि आइपुग्नु भएको छ यतिखेर। आज अलिकति सुवर्ण नेम्बाङ दाईको प्रतिक्रिया लिनेछु। आरा धरान हेरिरहनु भएको छ यतिखेर। यतिखेर हाम्रो सुवर्ण नेम्बाङ दाजु आइपुग्नु भएको छ। ठ्याक्कै आरा धरान निहाल्दै हुनुहुन्छ। दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार हजुर, एकदमै ठिकठाक
दाजु धरानमा त के के बन्न थाल्यो है?
हजुर।
यो ठाउँ आजभन्दा एक वर्ष अगाडि हामी बोल्थ्यौँ होइन, यो ठाउँमा हेर्थ्यौँ, कस्तो बन्यो क्या दाजु अहिले?
हजुर, अहिले एक वर्षमा धेरै परिवर्तन भएको छ। जस्तै यो हाम्रो गोर्खा चौतारीहरू, यो हाम्रो रोडहरू, परिकल्पनाकार ज्यूहरूले
हजुर
कल्पना गरेर यहाँसम्म हाम्रो फेरि हैयामा हैँसे हामीले नि बलमा बल मिलाएर यहाँसम्म पुर्याइएको छ।
हजुर
धेरै परिवर्तन भएको छ।
हजुर, हो हो। दाजु अब यो खासमा यो ठाउँ फेरिएको छ। एकजना गन्धर्व हाम्रो तेजेन्द्र गन्धर्व गीत गाउँदै गेटमा, परतिर रोज गार्डन होइन, अनि ओरतिर आरा धरान, अब तपाईँहरूको गोर्खा चौतारी, नसोचेको परिवर्तन आयो है यो ठाउँमा।
एकदमै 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 नसोचेको परिवर्तन आएको छ।
यतिखेर यो एउटा मेयर साहबको भिजनले ल्याएको यो एउटा परिवर्तनलाई तपाईँ लाउरेहरूले अत्यन्त साथ दिइरहनु भएको छ होइन।
हजुर,
खासमा भन्नुपर्दा चाहिँ यो भिजनको विरोधीहरू पनि हुनुहुन्छ कि, के भन्नुहुन्छ उहाँलाई?
मेरो विचारमा यो डाइरेक्ट भिजनको विरोधी चाहिँ होइन होला है, राजनीतिक यो खेल जस्तो लाग्छ मलाई।
हजुर
किनभने विकास त कसले पो मन पराउँदैन र, जङ्गलको पशुलाई पनि उसको खोर त चाहिन्छ नि त होइन, सधैँ त्यहाँ जान्छ, त्यो पनि एउटा विकास हो।
हजुर,
तर यहाँ हाम्रा जुन मेयरको दायाँ बायाँ अलिकति विरोध गर्छन्, त्यो चाहिँ सबै राजनीतिक खेल जस्तो लाग्छ।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई यो काम नगर्नुहोस् न, बिन्ती गर्छु म सुवर्ण नेम्बाङ, किनभने यो त हामीले उपभोग गर्ने ठाउँ हो, यो हाम्रो गाउँको विकास हो, देशको विकास हो, हाम्रो भावी सन्ततिहरूको लागि पनि हो यो।
हजुर,
यसरी सम्झिनुपर्छ। दुई दिनको तपाईँ राजनीतिकमा लागेर त्यसको खेल नखेल्नुहोस् भनेर अनुरोध गर्छु।
हस् धन्यवाद। श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी क्षेत्रमा एकजना दाजुसँग मेरो जम्का भेट भएको छ। दाजु नमस्कार, सेवारो।
नमस्कार भाइ, सेवा।
हजुर, यहाँको शुभ नाम?
मेरो विनोद राई हो।
हजुर, तपाईँको बसोबास?
बसोबास चाहिँ म यहाँ चाहिँ धरान किराँत चोकमा हो।
हजुर, युके बस्नुहुन्छ।
अहिले चाहिँ हालमा चाहिँ युकेमा छु, तर आउने जाने गर्छु।
कहिले आउनुभयो युकेबाट दाजु?
म आएको यहाँनिर 18 तारिक आइपुगेको हो काठमाडौँमा, तर त्यहाँबाट एक हप्ता जति बसेर अहिले भर्खर धरान चाहिँ अस्तिको दिन आइपुगेको।
18 तारिक। हजुर, धरानको बारेमा युकेमा निकै राम्रै चर्चा हुन्छ दाजु,
एकदम राम्रो छ।
कस्तो हुन्छ दाजु?
अब त्यो अब कसरी छोटो उ गर्नु, धेरै उयो राम्रो छ। जस अस्ति भर्खरै हाम्रो अब मेयर साहब भिजिट गरेर आउनुभयो।
पनि आउनुभयो,
त्यो भएर मान्छेले जो जसले बुझेको थिएन उनीहरूले मोर बुझेको छ।
हजुर।
अनि हाम्रो चाहिँ एकदम जहिले पनि पोजिटिभ थिङ्किङ नै छ उहाँप्रति।
हजुर।
हामी जसरी हुन्छ हामीले सक्दो किसिमले चाहिँ सहयोग नै गरिरहेको छौँ, गर्छौँ नै अब।
हजुर। पहिलादेखि नै धरान बस्नुभयो दाजु?
म पहिल्यैदेखि कति 22-23 सालबाट हो।
त्यतिखेरदेखि धरान जानुहुन्छ?
हजुर।
यो ठाउँ आउनुहुन्थ्यो दाजु त्यतिखेर?
म यहाँनिर आउँथेँ, हामी यहाँ माथि साथीहरूसँग स्कुल भागेर पनि कोही बेला पौडी खेल्न आउँथ्यौँ।
ए हजुर।
जस त्यो तपाईँको यतिखेर चाहिँ यो एकदम यहाँनिर अहिले त खोइ चिन्नु पनि सकिनँ म।
कस्तो थियो दाजु यो ठाउँ त्यतिखेर?
यहाँ जस गाउँहरू थियो बाटो एक दुईवटा, त्यो बाटो भएर यो बाटो भएर माथि चिउरीबास हुँदै धनकुटासम्म पनि पुगेको हो हाम्रो बाटो।
हिँडेर?
हजुर, हिँडेँ मैले धेरैपल्ट, एक दुईपल्ट मात्रै होइन, धेरैपल्ट।
ए तपाईँ पनि हिँड्नुभयो यो बाटो? ए भन, किन जानुभयो धनकुटा चाहिँ?
त्यही हो, कोही बेला चाहिँ त्यस्तै सानो कामले, कसै बेला चाहिँ आफ्नो बहिनीहरूलाई धनकुटा कलेज पढाउँदा पनि म गएँ हिँडेर।
हजुर। ओहो। अनि दाजु जुन त्यतिखेरको यो ठाउँ र अहिले कति फरक देख्नुभयो
एकदमै भास्ट डिफ्रेन्ट, एकदमै फरक, धेरै फरक।
है? आज दाजु ढुङ्गे कला पार्क पनि पुग्नुभयो, सुवर्ण दाजुसँग पुग्नुभयो।
हजुर, म ढुङ्गे पार्कमा पनि पुगेँ। मेरो साथी नम्बरी पनि हो सुवर्णसँग।
हजुर।
जस राम्रो छ, बनिँदै रहेछ, पछि बनिसकेपछि झन् राम्रो हुन्छ मलाई थाहा छ।
है।
हजुर, आशा छ।
अब गोर्खा चौतारीमा ठ्याक्कै यसरी उभिरहेको छौँ हामी अगाडि।
हजुर,
यहाँको लगभग लगभग हाम्रो डम्बर सर र हाम्रो सुवर्ण दाईले धेरै कुरा तपाईँलाई जानकारी दिइसक्नुभयो।
मलाई जस भन्दैछ अझै भन्छ अब मेरो नम्बरै सुवर्णले।
हजुर। कस्तो लाग्यो दाजु यो?
जस यो जसले पनि अब सुरु गर्यो एकदम राम्रो हो।
है,
पछिकोहरूले पनि बुझ्छ नि के हो गर्नुपर्ने भन्ने कुरो।
एउटा लाउरेहरूको इतिहास।
लाउरेहरूको इतिहास, अनि लाउरेले पनि गर्दो रहेछ है। पहिल्यैदेखि लाउरेले जस धरानलाई गरेको भनेर मान्छेहरूलाई थाहै छ, तर अब अझै यस्तो भयो भने चाहिँ अरूले पनि एक्जाम्पल हुन्छ नि अरूको लागि पनि, अब आउने पिँढीहरूलाई।
हजुर, पिँढीलाई।
हजुर
हजुर हजुर। भनेपछि अत्यन्त राम्रो। यहाँ परबाट पस्दाखेरि देख्नुभयो, यता फलैचामा ढाक्रे बोकेको देख्नुभयो।
हजुर,
त्यो पहिला तपाईँले पनि देख्नुभयो यहाँ?
देखेँ मैले हेरेँ। हजुर, यहाँबाट उकालो जाँदाखेरि चाहिँ यो चिउरीबास उकालो यो बाटो चाहिँ ज्यादा जस्तो यो सिजे जस्ता भन्छ नि त्यो छानाको लागि त्यस्तो, अनि अरू कुरोहरू पनि जो झाकरमै नै जाने बाटो नै यही हो, मेन बाटो नै।
हजुर हजुर, बोकेर जान्थे है, देख्नुभयो।
हजुर, देखेँ अब सँगसँगै हिँड्दाखेरि त्यहाँ सँगसँगै पनि हिँड्ने हो।
त्यो याद आयो नि दाजु आज?
आयो नि देखेँ एकदम। म धेरै पछि यहाँ आएको यो ठाउँमा चाहिँ, किनभने बाटोहरू उताबाट भयो गाडीको बाटो, त्यो भएर यो बाटो चाहिँ म आएको थिइनँ।
हजुर हजुर
आज धेरै वर्ष पछाडि, झन्डै 25-30 वर्ष पछाडि आएको हो।
हजुर।
धेरै
अब दाजु ठ्याक्कै त्यहाँनिर फेरि फलाइचा पनि देख्नुभयो, चराको टाउको, कुखुराको टाउको त्यहाँ अब जाँदै हुन्छ।
त्यो होइन, अहिले त्यहाँ घुमेको छुइनँ, अब जान्छौँ हामी बिस्तारो।
भनेपछि त्यो ठाउँहरू अथवा यो हिजोको जङ्गल बनमारा घारी यो सायद यहाँनिर बस्ती थियो अरे होइन पहिला, अब अहिले यस्तो बनेको छ।
हजुर,
यो गर्दा त हुँदो रहेछ नि है दाजु।
एकदम। अनि यो अहिले हाम्रो मेयरज्यूले जुन गर्नुभएको छ र अरूलाई सिकाउनु भएको छ, एकदम यो चाहिँ एकदम एक्जाम्पलरी भन्छ नि, एकदमै राम्रो काम हो।
है हस् दाजु, धन्यवाद दाजु।
हजुर, हुन्छ।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो युकेबाट आउनुभएका एकजना दाजुसँग मैले कुराकानी गरेँ। सुवर्ण नेम्बाङ दाजुको उहाँ चाहिँ नम्बरी हुनुहुँदो रहेछ र भन्नुपर्दा श्रम संस्कृति पार्क क्षेत्रमा आएको परिवर्तन र जुन खालको चाहिँ यहाँ घुम्न आउनेहरूको एउटा जुन खालको चाप छ नि, यो चाप एक प्रकारले भन्दाखेरि अत्यन्त ठुलो चाप छ, अत्यन्त राम्रो छ यतिखेर। तर यसलाई मैले भन्ने गरेको छु, राज्यले यसलाई सम्बोधन गर्छ गर्दैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। र यो सँगै म यतातिर मासतिर जाँदैछु, थोरै ट्र्याक्टर पनि आइरहेको छ र यो बाटो चाहिँ अहिले सोलिङ हुँदैछ र जुन चाहिँ यो कलरफुल बाटो बन्दैछ, कलरफुल बाटो भनेको यो तिनवटा कलरमा हुँदैछ। यहाँ म यहाँ पनि यो पनि जानकारी गरौँ, यो तिनवटा कलरमा जुन बाटो रङ्गिन बाटो बन्दैछ र यसले गर्दाखेरि पनि यो ठाउँ अझ भोलि गएर झन् राम्रो हुनेछ र बलियो सोलिङ सुरु भएको छ। आराधना मासतिरबाट तपाईँको चाहिँ श्रमदान चौतारासम्म यो बाटो यसरी बन्दैछ र सोलिङ सुरु भइसकेको रहेछ र यहाँले देखिरहनु भएको यो दृश्य है, यहाँ चाहिँ काम भइरहेको छ अहिले। यसरी चाहिँ यो गोर्खा चौतारी अगाडि यो बाटो बन्दैछ। र अब भने म यहाँहरूबाट बिदा माग्ने बेला भएको छ। आजको गोर्खा चौतारी क्षेत्रमा जुन बाटो बनेको र श्रमदान चौतारीमा भिड अनि श्रम संस्कृति पार्क क्षेत्रको यो तेजेन्द्र गन्धर्वको यो अत्यन्त मन छुने गीतसँगै हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।